यो चाहिँ फिस फिड प्रिपरेसनको लागि चाहिँ चाहिने सरसामग्री।
चाहिँ हामीले डल्लो डल्लो पाउनु भयो नि डिपार्टमेन्टबाट, होइन? त्यो डिपार्टमेन्टबाट चाहिँ तपाईँले पाएको चाहिँ त्यो चाहिँ पानी माथि माथि डल्लो डल्लो हुन्छ नि, त्यसलाई चाहिँ भन्छ फ्लोटिङ फिड, होइन? त्यो चाहिँ हामीले माथि माथि तर लाग्छ अनि त्यो खान्छ। त्यसपछि के भन्छ त्यो
भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ भनेर। र आज चाहिँ म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आइरहेको छु। र भिडियो चाहिँ के छ भने आज चाहिँ म तपाईँहरूलाई चाहिँ माछाको चारो जुन चाहिँ घरेलु सामानहरूबाट चाहिँ कसरी बनाउनु पर्ने त्यो बारे म तपाईँहरूलाई जानकारी दिलाउन गइरहेको छु। र तपाईँहरूले चाहिँ भिडियो अन्तसम्म बनिरहनुहोस् होला। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया गरिकन तपाईँले त्यो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला र आजको भिडियोलाई तपाईँले इन्जोय गर्नुहोस् होला। र अलिकति हतार भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ घरबाट निस्किसकेको थिएँ अघि नै। र आधा बाटो बिचमा अहिले म यहाँनिर च्याङ्याको, दक्षिण च्याङ्याको अन्तिम अन्तिम जग्गामा यहाँनिर बगानपट्टि छु अहिले चाहिँ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ सिधै अब निरपानीको मगरटोला जग्गामा चाहिँ क्लब घरमा चाहिँ तपाईँलाई त्यहाँनिर भेट्नेछु। त्यहाँनिर चाहिँ हाम्रो माछाको जुन चाहिँ चारो बनाउने प्रक्रिया ट्रेनिङ चाहिँ त्यहाँनिर हुन गइरहेछ।
A few minutes later.
र आज पारिजात डब्लुएमा चाहिँ हाम्रो न्युज अर्गनाइजेसनबाट चाहिँ पारिजात डब्लुएमा चाहिँ क्लस्टर लेभल चाहिँ यहाँनिर फिस फिड ट्रेनिङ हुन गइरहेको छ।
अनि खानाहरूमा पनि यहाँनिर के छ अहिले बजारमा जुन चाहिँ भन्छ एउटा चाहिँ के छ, यो चाहिँ सप्लिमेन्ट्री फुड हो, जो हामीले बाहिरबाट दिँदैछौँ त्यसलाई चाहिँ के भन्छ सप्लिमेन्ट्री फिड, होइन?
र यो फिस फिड ट्रेनिङको बारे चाहिँ सर, हाम्रो फिसरी कन्सल्टेन्ट सरले चाहिँ उहाँहरूलाई जानकारी दिलाउनु हुँदैछ।
सप्लिमेन्ट्री फिडमा पनि दुईवटा डिभाइड भएको छ। एउटा चाहिँ के हो सिङ्किङ फिड, जुन चाहिँ हामीले डल्लो डल्लो पाउनु भयो नि डिपार्टमेन्टबाट, होइन?
यो चाहिँ फिस फिड प्रिपरेसनको लागि चाहिँ चाहिने सरसामग्री।
त्यो डिपार्टमेन्टबाट चाहिँ तपाईँले पाएको चाहिँ त्यो चाहिँ पानी माथि माथि डल्लो डल्लो हुन्छ नि, त्यसलाई चाहिँ भन्छ फ्लोटिङ फिड, होइन? त्यो चाहिँ हामीले माथि माथि तर लाग्छ अनि त्यो खान्छ। त्यसपछि के भन्छ त्यो माछाको फिड पनि तपाईँले पाउने कुनै डिपार्टमेन्टबाट पाउनुहुन्छ, त्यो चाहिँ तपाईँले फ्लोटिङ फिड होस्, त्यो चाहिँ तपाईँले विदिन 3 महिनाभित्रमा खर्च गर्नुहोस्। मैले अलिअलि दिएर मैले एक वर्ष खुवाउँछु, 1 इयर हामी ओके खिलाबो, त्यो हुँदैन। त्यसको प्रोटिन नेचुरल, जस्तो तपाईँले यो नचुने जग्गामा छ, यहाँभित्र छ, गोडाउनभित्र मैले राखेको छु, पानी परेको छैन भने पनि नेचुरल हावाबाट त्यसले एब्जर्ब उसले तान्छ।
ए फोन नम्बर मलाई मेरो फोन नम्बर हेर।
त्यसले तानेको कारणले गर्दाखेरि के हुन्छ, त्यसमा भएको जुन चाहिँ प्रोटिन हो कि अरू इन्ग्रिडियन्ट छ, त्यो के हुन्छ क्वालिटी घट्दै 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 जान्छ।
अच्छा अच्छा
जस्तो प्रोटिन तपाईँको यो यसमा हामीले हेऱ्यौँ भने प्रोटिन झन्डै 25 to 30% protein जुन सबै मिलाएको इन्ग्रिडियन्ट लिएर हामीले बनायो भने एक केजीमा तपाईँको झन्डै 25 to 30% protein, जुन चाहिँ कार्प फ्यामिलीको लागि, तिलिपियाको लागि एकदमै राम्रो। तर यो चाहिँ बासी भएर 2-6 महिनामा दियो भने यही नै घटेर जिरोमा पनि आउँछ प्रोटिन। र त्यसले गर्दाखेरि यो यसलाई चाहिँ भन्छ, यो बनाएकोलाई चाहिँ के भन्छ, यसलाई चाहिँ सिङ्किङ फिड, भासुवा खावा के भन्छ यो चाहिँ मुनि झर्छ, होइन?
अच्छा
र यसलाई चाहिँ हामीले ब्याक फिडिङ पनि दिन्छ, तपाईँले यसलाई डल्लो बनाएर पनि हामी दिन्छौँ, त्यो अहिले हामीले डिटेल तपाईँलाई भन्नुहुन्छ। र यसको फाइदा चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ फर्स्ट थिङ चाहिँ यो मकैको भुस, तपाईँ मकै यहाँ छ, तपाईँले पाउनुहुन्छ बजारमा, तपाईँले यो ढुटो तपाईँले पाउनुहुन्छ बजारमा पाउनुहुन्छ, होइन? गुड त पाइहाल्छ तपाईँको, यो राम्रो गुड नदियो भने चाहिँ तपाईँको चिरा गुड भनेर हुन्छ, तपाईँको सस्तो गुड पनि तपाईँको हुन्छ। यो ओइल केक तपाईँकोमा छँदैछ, पिना तपाईँकोमा छँदैछ, होइन?
पिना पिना
तपाईँकोमा नुन छँदैछ, होइन? तपाईँकोमा अहिले जुन चाहिँ यो
नुन चाहिँ कुन चाहिँ नुन छ?
अब खाने नुन जे गाईलाई दिने भए हुन्छ, अर्को खाने जे भए हुन्छ।
अच्छा, त्यही नुन हो कि? अच्छा
तपाईँकोमा यो के भन्छ यो सोया छैन भने पनि तपाईँको जुन चाहिँ फ्लावर आँटा छँदैछ, जुन चाहिँ अहिले रेसनको आँटा पाउँछ 2 रुपियाँको, त्यो आँटा पनि मिक्स गऱ्यो भने त्यो पनि छँदैछ, होइन?
हजुर
र त्यसले गर्दाखेरि यसले चाहिँ के हुन्छ भन्दाखेरि सपोज मलाई तपाईँको कसै कति चाहिँ दिनुपर्ने भन्दाखेरि चाहिँ सपोज तपाईँको अन्दाजमा उहाँकोमा भने 10 केजी जस्तो छ भनेर भन्नुहुन्छ।
हजुर हजुर
अहिले मेरो माछा कति छ, एराउन्ड 10 केजी भन्नु। त्यो माछा जब खाँदा चाहिँ ठुलो छ माछा, 100 ग्राम 200 ग्रामको छ, त्यसलाई चाहिँ 3% body weight, 2 to 3% body weight चाहिँ हामीले खाना दिनुपर्छ।
हजुर
भनेपछि 10 केजी भयो भने माछा चाहिँ कति दिनु पर्यो एक दिनमा खाना? 1 केजी 200, होइन, 12, ठिक छ, बुझ्नुभयो?
हजुर
5 केजी छ भने तपाईँको 1 केजी के अरे 1.5 एक पावा एक, बुझ्नुभयो? त्यो चाहिँ तपाईँले कन्टिन्यू गर्नु। अब यसले तपाईँले एक महिनाको लागि तपाईँले एकैचोटि बनाउँछु भन्नुभयो, होइन? एक महिनाको लागि तपाईँको सपोज 10 केजी माछा छ, तपाईँको दिनमा तपाईँले 300 भने चाहिँ 3 3 3 9, 9 केजी तपाईँलाई चाहियो एक महिनामा, महिनामा 9 केजी चाहियो, ठिक छ?
महिना।
बुझ्नुभयो कि बुझ्छौ तिमी?
हजुर, बुझेँ।
9 केजी चाहियो। 9 केजी गर्दाखेरि यो कति किन्नु पर्यो, यो कति किन्नु पर्यो, यो कति किन्नु पर्यो, त्यो अहिले डिटेल हामी दिनु पर्छ। त्यसले गर्दाखेरि यो मिक्स गरेर बनाएको चाहिँ यो ताजा हुन्छ।
ताजा।
एक महिनासम्म हामीले फ्रेस हामीले दियो, फेरि एक महिनाको सक्दाखेरि अब जस्तो 30 तारिक आउनु 28 29 तारिक आयो, फेरि अगेन तपाईँले फेरि माछा चाहिँ हेऱ्यो अलिक बढेको छ, 10 केजीबाट 15 केजी भयो भनेपछि अस्ति तपाईँले एक महिनाको लागि 9 केजी भएपछि एक महिनाको लागि तपाईँले 11 केजी बनाउनुहोस्, फेरि फ्रेस तपाईँ यो ल्याउनु। त्यसले गर्दाखेरि चाहिँ जुन तपाईँले प्रोटिन जुन चाहिँ यहाँनिर कन्टेन्ट छ यहाँनिर, त्यो चाहिँ 100% तपाईँले माछालाई दिँदाखेरि चाहिँ माछाको ग्रोथ चाहिँ एकदमै राम्रो हुन्छ, माछा चाहिँ एकदम बढेर जान्छ। अनि यसलाई दिने प्रक्रियाहरू पनि छ। हामीले कतिले चाहिँ डल्लो बनाएर दिन्छ होइन, कतिले चाहिँ हामी चाहिँ भन्छ ब्याक फिडिङ। यदि तपाईँले छ भने यस्तो बोरा छ भने बोराभित्र हालिवरिकन तपाईँले घरिघरि डेली म दिन्छु भने भिन्दै कुरो खुबै भालो, त्यति म दिनमा म आफै हाल्छु भने तपाईँको अब बिजी सेड्युल छ, तपाईँले अब यहाँनिर घरमा बस्नुहुन्न, तपाईँको बोला 4 दिन 5 दिन बाहिर हुन्छ, कोही पनि छैन भनेपछि तपाईँले ब्याक फिडिङ त्यसलाई चाहिँ पोको पारेर सानो दुलो बनाएर एउटा कुवाको कुनामा राख्यो भने त्यो माछाले आफै खान्छ र तपाईँले घरिघरि हाल्नु पनि पर्दैन। म डेली हाल्छु भने पनि त्यो पनि तपाईँको खुसी हो। त्यो प्रकारले तपाईँले दिनु सक्नुहुन्छ हुँदैछ। र यसको एफिकेसी जुन चाहिँ फुड कन्भर्सन रेसियो पनि एकदमै हाई हुन्छ। अनि थर्डली चाहिँ यो हामीले तपाईँलाई बताएको चाहिँ के छ भन्दाखेरि यसको चाहिँ कस्ट, यसको दाम के हुन्छ, जुन चाहिँ हामीले बजारमा किनेको भन्दाखेरि यसको अलमोस्ट 50 भन्दाखेरि माथि चिप हुन्छ। 100 रुपियाँको फिड छ भने यो फिड हाम्रोमा 30 रुपिसमा तपाईँको बनाउन सक्नुहुन्छ। त्यही फिड, यो होइन कि त्यो बजारको फिड मात्रै जुन चाहिँ त्यो भाँच्न खाना मात्रै राम्रो हुन्छ, यो खाना राम्रो हुँदैन, होइन, त्यो भन्दाखेरि राम्रो यो। अनि यो चाहिँ तपाईँहरूको घरमै छ, तर धेरैले तपाईँले प्रक्रिया कसरी बनाउनु पर्ने, कसरी दिनुपर्ने त्यो चाहिँ नभएको कारणले गर्दाखेरि यो तपाईँलाई सानो जानकारी हामी दिनको लागि हामी यहाँ आएको छौँ, ठिक छ। र यो चाहिँ तपाईँहरूले मेरो एउटै मात्रै रिक्वेस्ट, तपाईँले एक एक महिनाको लागि तपाईँले गर्नुहोस्, त्यसले गर्दा खर्च कम्ती, 9 केजी तपाईँले you can make होइन, कति छ 10 केजी 20 केजी छ भने तपाईँको 18 केजी, 9 2 18 होइन, 18 केजीको त्यसमा त्यहाँनिर अहिले भन्छ 1:1:1 अहिले भन्छ यहाँनिर 5 केजी यो ल्याउने, यो 4 केजी 4 केजी यसरी गरेर कति कति हाल्नुपर्छ अहिले भनिन्छ।
हजुर।
त्यो हालेर मिक्स गरेर तपाईँले डेली आफैले हाले पनि भयो होइन, होइन भने तपाईँले बोरामा हालिवरिकन बाँधिवरिकन चाहिँ लट्ठी गरेर अथवा त्यो बोरामा तपाईँको ढुङ्गा बाँधिवरिकन त्यसलाई अलिकति यसरी यसरी दुलो बनाइदियो भने आफै एक फिट आधाको जुन चाहिँ त्यो डेप्थ छ त्यतिमा यो खानाहरू तपाईँले रेगुलरली इन्ट्रेस्ट लिएर तपाईँले बनाएर तपाईँले हाल्नुभयो भने तपाईँको 30 देखि 35-40 केजीसम्म तपाईँले इजिली हार्भेस्ट गर्न सक्नुहुन्छ। खाएर पनि माछा दिनमा अलिअलि खाएर पनि तपाईँले एटलिस्ट 15-20 केजी आरामले बिक्री गर्न सक्नुहुन्छ, बुझ्नुभयो त। अनि तपाईँको लेभल, वाटर लेभल पनि तपाईँले। अर्को कुरो तपाईँले यो खाना बाहेक तपाईँले अब जस्तो ग्रास कापहरू छ भने तपाईँले होइन इस्कुसको पात, फर्सीको पात, घाँसहरू, केराको पात दिनुहुन्छ। अनि त्यसको के हुन्छ, स्पेसली ग्रास काप जो जसकोमा छ त्यसकोमा चाहिँ तपाईँले 100 भाग त्यसले खायो, 1 केजी त्यसले खायो भने, 1 केजी घाँस खायो भने त्यसले चाहिँ झन्डै 800 ग्राम चाहिँ त्यसले एक्सक्रिट, त्यसले टट्टी पिसाब गरेर फ्याँक्छ। र त्यसले गर्दाखेरि त्यसको जुन चाहिँ पनमा त्यसको मलमूत्र चाहिँ के हुन्छ, मैला हुन्छ, मुनिको बटम एकदम तपाईँलाई थाहा छ होला, 10 भागमा खालि 8 भाग चाहिँ वेस्टेज होइन, अनि 2 भाग मात्रै जिउले त्यसले चाहिँ एब्जर्ब गर्छ।
मैला हुन्छ।
त्यसले गर्दाखेरि भन्नु मतलब के छ, त्यहाँनिर तपाईँको 20वटा ग्रास काप छ भने त्यसले मलमूत्र गरेको चाहिँ धेरै नै मैला भइहाल्छ यो प्लास्टिक फर्म। र त्यसलाई चाहिँ तपाईँले एभ्री 15 डेजमा तपाईँले अलिकति हल्लाएर पाइप गरेर मुभ गरेर पाइप उतापट्टि गरेर त्यो पाइपको पानी चाहिँ तपाईँले जुन चाहिँ किचन गार्डनतिर लगाउन सक्नुभयो भने एकदमै राम्रो, विशेष गरिकन विन्टर क्रपको लागि।
अहिले चाहिँ हामीले जुन चाहिँ यो माछाको चारो बनाउने प्रक्रिया त्यसलाई सुरु गर्न गइरहेको छौँ।
बनाएर
र जति पनि यहाँनिर इन्ग्रिडियन्ट्सहरू छ, जस्तो कि भयो यो चामलको भुस भयो, धानको भुस, त्यहाँदेखिको तोरीको पिना, त्यहाँदेखिको
म हेरिहाल्छु, म हेरिहाल्छु बनाएको।
चारो त फुरुरु हुनु पऱ्यो होइन,
मकैको जुन चाहिँ च्याख्ला या त्यसको
हजुर
भन त।
डस्ट भनौँ
यो ल हालौँ,
आप लोग इधर
र गुड अनि
ल यो हाल,
तो क्या है, पहले क्या है आप लोग बोलिएगा
माछाको जुन सिद्राको ढुटो अनि न्युटेलाको ढुटो, त्यसपछिको
यो के अरे चामलको उयो राइस
राइस दाल।
आउँछ तपाईँको नुन
धान
ढुटो ढुटो
अलिकति,
ढुटो।
भन न, हाल हाल
त्यहाँदेखिको आँटा, त्यसपछि भिटामिन एन्ड मिनरल्सको दबाई।
हालेको छ, हालेको छ।
अब यसलाई चाहिँ अब हामीले 250 ग्राम्स पर 1 केजीको हिसाबमा चाहिँ हामी लगाउँदैछौँ।
तो हम लोग 1 किलो का हिसाब से हम लोग रूल्स दिया हूँ, तो आप लोग
भुसै रहेछ नि यो त।
भुस भुस। अरू नेक्स्ट के छ?
हो गया। उसके बाद क्या है,
र 1 केजी मात्रामा चाहिँ हामीले 250 ग्राम्स
त्यहाँदेखि तोरीको पिना
यो यहाँ
चाहिँ भुस हामीले लगाउँदैछौँ।
300 ग्राम, 300 ग्राम।
र त्यसपछि चाहिँ अब हामीले पिना 300 ग्राम गरेर चाहिँ हामी
यो कति छ?
यो त तपाईँको
लगाउँदैछौँ।
नजदीक है
र त्यसपछि चाहिँ अब हामीले मकैको
यो पिना हो, यो धानको पिठो हो,
मकैको पिठो, मकै पिठो
पिठो चाहिँ हामीले 150 ग्राम चाहिँ
यो मकै पिठो हो।
मकैको 150 ग्राम,
अब हाल्न गइरहेको छ।
150 ग्राम।
तिन हाल्यो, तिन हाल्यो, हो त्यो हातको तिन हाल्यो, एक दुई आएर एक हाल्यो, बस बस यो भयो।
अब एक
फिस मिल र उयो ए यति डल्लै हाल्नु होला यो सोया सस।
त्यसपछि चाहिँ अब हामीले चाहिँ जुन चाहिँ यो
सोयाबीन और फिश मील एक साथ,
यहाँ त नि
न्युटेलाको ढुटो र सिद्राको ढुटो चाहिँ हामीले
फिश मील और सोयाबीन मील एक साथ दिया तो वो ठीक है, कोई बात
दुइटै छ। तपाईँको
ठिक ठिक छ, सबै
नहीं,
150 ग्राम चाहिँ
फर्स्टमा चाहिँ दिएको
सबै सबै हाल्यो।
हामीले हाल्दैछौँ।
क्वान्टिटी ठीक ठाक है।
सिद्राको यो
150 ग्राम फिस मिल र
ढुटो र उयो के अरे न्युटेलाको
यो
100 ग्राम चाहिँ
आटा,
ए हेर्नु त,
सोयाबिन मिल।
आटा आटा त अलिकति मात्रै छ
त्यसपछि हामीले हाल्दैछौँ आँटा।
एक मुठी देऊ, बस भयो भयो।
50 ग्राम आँटा चाहिँ हामीले यहाँनिर हालिसक्यौँ। त्यसपछि हामीले लाउँछौँ यो गुड। गुडको मात्रा चाहिँ कति छ भने
ल यो
300 ग्राम।
थोड़ा नमक कितना बनाएंगे,
त्यसपछि चाहिँ हामीले चाहिँ 1-2 पिन्च चाहिँ हामीले नुन पनि हाल्छौँ।
यसको सुन्नुहोस् त, यसको एक बिर्को हाल्यो हुन्छ, एक बिर्को ल
यो चाहिँ तपाईँको मल्टिभिटामिन हुनुपर्ने रहेछ कि, भिटामिन बिसी।
बस बस।
र अब चाहिँ हामीले यो भिटामिन र मिनरल्स चाहिँ 1 केजी बराबर हामीले
ए बन्द गर्नु, बन्द गर्नु। हेर्नुहोस्, यो गरेर अलिक हल्लाउनुपर्छ। यो चाहिँ तपाईँले जब पनि हाल्नुहुन्छ हल्लाएर अलिअलि गरेर हाल्नु ल।
र अब चाहिँ हामीले यो भिटामिन एन्ड मिनरल्स चाहिँ 0.5 ml को दरले चाहिँ 1 केजीको चारो बनिनेमा चाहिँ हामीले हाल्दैछौँ।
मिक्स मिक्स मुछ मुछ मुछ।
त्यसपछि चाहिँ यसलाई चाहिँ मजाले यसलाई मुछ्नु पर्यो।
एकैचोटि नौमा सुक्खा सबै मिलाएर सुक्खामा तपाईँ राखेर तपाईँले हाल्ने बेलामा चाहिँ 300 चाहिँ निकालेर चाहिँ अनि तपाईँको चाहिँ पानी लगाएर चाहिँ हाल्नु सक्नुहुन्छ, बुझ्नुभयो त?
यसरी बनाउनु भयो भने
तो बॉल जैसा बनाना चाहिए कि
भन्नुभयो तपाईँहरूले नि
र यो जुन जति पनि यो मिश्रण छ यसलाई मिश्रणलाई चाहिँ यसरी डल्लो पारेर चाहिँ
अभी इसको देना है कैसे वो भी दिखाना चाहिए। ऐसे बॉल जैसा बनाइए,
डल्लो बनाएर ल।
बनाउनु पर्नेछ।
डोलो बनाने से क्या होगा, आप लोगों का तालाब में अंदर क्या है, बहुत बॉटम लेयर हम लोग शायद क्लीन कुछ कुछ प्रॉब्लम भी होता है।
मुनि त मैला छ नि,
हाँ, तो मैला होने से क्या होगा, मछली ज़्यादा से ज़्यादा नीचे कम जाता है वो, हाँ खाने के लिए नहीं जाएगा, हाँ खाने के लिए नहीं जाएगा।
ठुल्ठुलो डल्ला दियो भने चाहिँ भेट्छ माछाले, अब धुलो भेट्यो भने चाहिँ मैलामा गएर बस्छ। त्यही भन्नु खोजेको त हो तिमीले होइन?
तो अभी हम लोग इसको बॉल जैसे बनाया, तो बॉल जैसे बनाने के बाद क्या करना है,
अगाडि अगाडि बोल्दैछु।
देखिए आपका तालाब ऐसे है, ठीक है, तो ये तालाब का अंदर इसको ऐसे डायरेक्ट
त्यस्तै छ नि।
र अब चाहिँ हामीले यो जुन चाहिँ माछाको चारो छ यसलाई चाहिँ
हम लोग फेंक सकते हैं, डायरेक्ट फेंकेंगे,
साल में एक बार साफ करता है, और मशीन खरीद के ले
हाँ
माछाको पोखरीमा चाहिँ कसरी हाल्नुपर्ने, कहाँ हाल्नुपर्ने त्यो बारे उहाँले चाहिँ जानकारी
आया, एक बार पल्टी कर देता है पानी।
इसको देना है कैसे, जो बैग होगा ऐसा वाला एक बैग लीजिए, एक रस्सी से इसको बांध दीजिए, ठीक है।
दिनुहुँदैछ। र त्यो विषयमा चाहिँ सरले भन्नुहुँदैछ कि एउटा सानो ब्याग बनाएर चाहिँ त्यो ब्यागभित्र चाहिँ चारो हालेर चाहिँ त्यसलाई चाहिँ सानो सानो दुलो बनाएर चाहिँ पोखरीमा चाहिँ हाल्नुपर्ने छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
उसके बाद ये बैग को ऐसे रखने से तो खाएगा कैसे, नहीं खा सकता है। तो इसको पहले एक 8 mm रॉड या फिर 6 mm रॉड हम लोग का जो है, हम लोग ये जो हम लोग होल किया था ना, होल करने से क्या होगा, इसके अंदर क्या आएगा तो खाने के लिए कोशिश करेगा तो कहाँ से निकलेगा, जब उसका अंदर वो ऐसे मुख से जाके क्या
र यो प्रक्रियालाई चाहिँ ब्याग फिडिङ भनेर भनिँदो रहेछ।
खालि मुख मात्रै जानु पऱ्यो त्यहाँ, माछा भित्र गयो भने चाहिँ निस्किनु सकेन भने माछा त गयो नि भित्र फेरि भन्नु खोजेको होइन।
करेगा, हाँ मुख से, हाँ इसका रीजन बता रहा हूँ क्यों हम लोग छोटा होल कर रहा हूँ, इसको डायरेक्ट क्यों नहीं हम लोग डुबा रहे हैं, थोड़ा ऊपर क्यों फंसा के रखा है। तो छोटा होल करने से क्या होगा, जब मछली इसका अंदर जाके मुख से खाने के लिए कोशिश करेगा, वो होल से पानी का साथ थोड़ा थोड़ा करके निकल कर बाहर आएगा। जब हम लोग बड़ा वाला होल कर देंगे क्या होगा, तो ज़्यादा से ज़्यादा एक साथ निकल के बाहर आ जाएगा, और एक साथ बाहर आ गया क्या होगा,
निकल जाएगा बाहर, पानी के साथ मिक्स होगा।
पानी के साथ मिक्स करके।
माछाको चारो बनाउनु नजानेर चाहिँ हामीले कहाँबाट मगाउनु कहाँबाट ल्याउने भन्दै थिएँ, तर आज यो सिकाएको हुनाले गर्दाखेरि हामीलाई जरुरत छैन मगाउने, हामी आफै बनाउँछौँ।
भनेपछि आज यो जुन चाहिँ ट्रेनिङ आज भयो यसलाई यो मार्फत चाहिँ अब तपाईँलाई चाहिँ धेरै सुविधा भयो है।
हजुर
नभए चाहिँ तपाईँलाई चाहिँ यो चारोको धेरै अभाव पर्थ्यो र यो ट्रेनिङ गर्नाले चाहिँ तपाईँलाई चाहिँ अब वर्तमान आउने दिनहरूमा चाहिँ अब आफै चारोहरू बनाएर चाहिँ तपाईँले चाहिँ माछा पालन गर्नुहुन्छ।
हजुर, धेरै सुविधा। हजुर हजुर, आफै बनाएर आफै खुलाउने।
हस्, हुन्छ, धन्यवाद।
यहाँ दिदीलाई एउटा।
ट्रेनिङ सकेर चाहिँ म घर पनि आइपुगिसकेँ अहिले चाहिँ। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र अझै तपाईँहरूलाई जुन चाहिँ यो माछाको चारो बनाउने ट्रेनिङ जुन चाहिँ आज भइरहेको थियो निरपानियामा, तपाईँले अलिक क्लियरली बुझ्नु भएन भने चाहिँ म तपाईँलाई चाहिँ यो 1 केजी चारो बनाउने जुन चाहिँ प्रक्रिया छ तपाईँलाई म यहाँनिर यहाँ लिङ्क तपाईँलाई दिँदैछु। र यति भन्दै आजको ब्लगबाट चाहिँ म बिदा लिनेछु। Till then keep watching my videos and see you in the next vlog.